21औं शताब्दी पहिले कहिल्यै नभएका परिवर्तनहरू तीव्र रूपमा भइरहेको समय हो। विश्वले यस्ता चुनौतीहरूको सामना गरिरहेको छ जुन विश्वव्यापी हुनुका साथै निकै जटिल खालका पनि छन्। हामी कसरी हाम्रो वरिपरि भएको अनिश्चितता र लथालिङ्गको अवस्थाको सामना गर्न सक्छौँ? हाम्रो जीवनलाई नयाँ दिशामा लैजाने क्षमता भएका राजनीतिक, सामाजिक र टेक्नोलोजिकल परिवर्तनलाई हामीले कसरी बुझ्न सक्छौँ? कुनै स्पष्ट डिरेक्सन नभएको जस्तो लाग्ने यो संसारमा हामी कसरी आफ्नो जीवनको अर्थ र उद्देश्य भेटाउन सक्छौँ? यी केही प्रश्नहरू हुन् जसको उत्तर प्रख्यात इतिहासकार तथा दार्शनिक युवल नोआ हरारीले आफ्नो पुस्तक 21 Lessons for the 21st Centuryमा खोजेका छन्। यस पुस्तकमा हरारीले आर्टिफिसियल इन्टेलिजेन्स र बायोटेक्नोलोजीको उदयदेखि लोकतन्त्र र धर्मको पतन, न्युक्लियर वार र पुरै मानव जाति नै विनाश हुने खतरासम्म हाम्रो समयका सबैभन्दा महत्त्वपूर्ण मुद्दाहरू केलाएका छन्। उनले भविष्यको यस्तो भिजन दिएका छन् जुन आशावादी र यथार्थपरक दुवै छ र उनले हामीलाई यो भविष्य बनाउनमा हाम्रो भूमिका के हो भन्ने बारे क्रिटिकल्ली र क्रिएटिभली सोच्न चुनौती पनि दिएका छन्। आउनुहोस् बुझौँ युवल नोआ हरारीको दृष्टिकोण। युवल नोआ हरारीको दृष्टिकोण। युवल नोआ हरारी एक इजरायली बुद्धिजीवी तथा इतिहासकार हुन्। जिजस कलेज अक्सफोर्डबाट पिएचडी गरेका उनी हाल जेरुसलमको हिब्रू युनिभर्सिटीमा इतिहास विभागका प्रोफेसर छन्। सेपियन्स उनलाई चर्चित बनाउने पुस्तक थियो। त्यसपछि उनले थप दुई पुस्तकहरू प्रकाशित गरेका छन्, होमो डिउस र 21 Lessons for the 21st Century। परिचय। 21 Lessons for the 21st Century आधुनिक समाजका सबैभन्दा जल्दा बल्दा प्रश्नहरू र तिनको उत्तरको सङ्गालो हो। अहिलेको व्यस्त समाजको समस्या यो हो कि धेरै मानिसहरूसँग यी सबै प्रश्नहरूको उत्तर खोज्नका लागि पर्याप्त समय नै हुँदैन। यसले गर्दा यस्तो समयको विलासिता नभएका मानिसहरू यी समस्याहरू आइपर्दा ती समस्या समाधान गर्न नसक्ने हुन सक्छन्। युवल नोआ हरारीले यस पुस्तकद्वारा मानिसहरूबीच रहेको यो ज्ञानको असमानतालाई पुर्ने प्रयास गरेका छन्। धेरैभन्दा धेरै मानिसहरू मानव जातिको भविष्यको बारेमा कुरा गर्न सक्षम होऊन् भन्ने उनको लक्ष्य हो। मानव जातिले भविष्यमा आर्टिफिसियल इन्टेलिजेन्सले भरिएको एउटा विश्वव्यापी सभ्यताका विश्वव्यापी चुनौतीहरू सामना गर्नुपर्नेछ। त्यसैले हामी आफू आफू मिलेर आर्टिफिसियल इन्टेलिजेन्सलाई राम्रोसँग प्रयोग गर्नु नै अबको आवश्यकता हो। च्याप्टर 1, भ्रम। युवल नोआ हरारी आधुनिक समाजमा रहेको भ्रमहरूको चर्चा गर्दै पुस्तक सुरु गर्छन्, जस्तै युरोपियन देशहरूमा फैलिरहेको राजनीतिक भ्रम। उनका अनुसार यसरी मानिसहरूबीच भ्रम फैलिनुको कारण इन्फर्मेसन ओभरलोड अर्थात् आवश्यकताभन्दा बढी जानकारी हुनु हो। मानिसहरूको दिमागले त्यति सजिलै नम्बर, इक्वेसन र तथ्यहरू सम्झिन र बुझ्न सक्दैन। मानिसहरू कथा कहानीमा सोच्छन् र कथा कहानीहरूमै विश्वास गर्छन्। यसले गर्दा राजनीतिक भ्रम फैलाउने सिद्धान्तहरू जस्तै फाँसीवाद र कम्युनिजमले मानिसलाई कन्भिन्स गर्न सक्छ। यसबाट हामीले सिक्न सकिने कुरा के हो भने हामीले आफ्नो बिजनेसमा यस्तै कथा कहानीहरूको प्रयोग गर्न सकिन्छ, तर ग्राहकलाई कन्भिन्स गर्न प्रयोग गरिने कथाहरू सजिलै बुझ्न सकिने हुन भने जरुरी छ। अबको भविष्यले हामीलाई मानव जातिको कथामा मान्छे मात्र नभई सुपर ह्युमन्स र आर्टिफिसियल इन्टेलिजेन्स पनि हुने सङ्केत दिएको छ। हरारी विश्वास गर्छन् कि एआई अझै विकसित हुँदै जानेछ। उनका अनुसार त चाँडै नै एआई र मानिसहरूलाई मिलाएर सुपर ह्युमनहरू पनि बनाइनेछन्। मानव जातिको कथामा एआई र सुपर ह्युमनहरू आए पनि राजनीतिक रूपमा भने अहिलेको जस्तै उदारवाद या लिबरलिजम नै हावी हुने उनको विचार छ। च्याप्टर 2, काम। भविष्यमा हामीले काम गर्ने ठाउँहरू कम्प्युटरले भरिएको हुनेछन्। हामीले मान्छेका भावना, इच्छा र उनीहरूसँग भएका विकल्पहरूको बारेमा अझ बुझ्दै गएपछि कम्प्युटरहरू पनि त्यति नै भर्सटाइल हुँदै जानेछन्। हरारीले आफै चल्ने स्वचालित अर्थात् सेल्फ ड्राइभिङ कारहरूको उदाहरण दिएका छन्। US National Highway Traffic Safety एडमिनिस्ट्रेसनले 2012मा गरेको एउटा अध्ययन अनुसार मान्छेको ज्यान जाने गरी हुने कार दुर्घटनामध्ये 31% रक्सी खाएर गाडी चलाएको कारणले, 30% धेरै स्पिडमा चलाएको कारणले र 20% ड्राइभरको ध्यान अन्त गएकाले भएका थिए। यदि सेल्फ ड्राइभिङ कार हुन्थ्यो भने यी कुनै पनि दुर्घटनाहरू हुन सम्भव थिएन। मानिसहरू प्राय चिन्ता गर्छन् कि एआईले हाम्रा सबै जागिरहरू खोसेर हामीलाई बेरोजगार पो पारिदिने हो कि? तर हरारीले भने यो कुरा मान्दैनन्। उनका अनुसार एआईले मानिसहरूका लागि अझ धेरै कामहरू सिर्जना गर्नेछ। जो एआईसँग मिलेर काम गर्न राजी हुन्छन् उनीहरूले भविष्यमा काम पाउने ठाउँहरू फस्टाएर आउनेछन्। हरारीका अनुसार एआईले सबै कुरा अटोमेटिक बनाउनलाई मद्दत गर्नुका साथै हाम्रो क्रिएटिभिटीलाई पनि बढावा दिन सक्छन्। जस्तै चेस टुर्नामेन्टहरूमा जज सधैँ खेलाडीले कम्प्युटरबाट सहयोग लियो कि भनेर हेरिरहेका हुन्छन्। खेलाडीहरूले कम्प्युटरबाट सहयोग लिए कि भनेर थाहा पाउने सबैभन्दा सजिलो तरिका भनेको तिनीहरूले चलेका असाध्यै सृजनात्मक कदमहरूलाई नोटिस गर्नु हो। यसरी सृजनात्मकता या क्रिएटिभिटी पनि एआईको विशेषता हुन सक्छ र हामीले क्रिएटिभ आर्टको क्षेत्रमा पनि एआईले महत्त्वपूर्ण योगदान दिने अपेक्षा गर्न सक्छौँ। यसबाट सिक्नुपर्ने लेसन के हो भने भविष्य उज्जवल नै छ। रोजगारीको क्षेत्रमा एआईले गर्न सक्ने क्षतिको बारेमा चिन्ता गर्नुभन्दा हामीले यसलाई ठुलो सम्भावनाको रूपमा हेर्नुपर्छ। एआई जस्ता टुल्सहरूले हामीलाई गाह्रो हुने र दोहोऱ्याइ दोहोऱ्याइ गर्नुपर्ने कामहरूबाट मुक्ति दिन्छन् र साँच्चीकै समाजलाई सुधार्ने कामहरूमा समय दिने मौका पनि दिन्छन्। च्याप्टर 3, स्वतन्त्रता। हरारीका अनुसार चुनावको निर्णय हाम्रो सोच विचारभन्दा बढी हाम्रो भावनाले गर्छ। लोकतन्त्र अर्थात् डेमोक्रेसीमा धेरै समस्याहरू भए पनि यो अरू सिस्टमभन्दा राम्रो भएको कुरामा धेरैजना सहमत छन्। हरारीका अनुसार बिग डाटा अर्थात् धेरै कुराको जानकारी जम्मा गर्ने कम्पनीहरू र एआईसँग संसार नै चलाउने क्षमता छ। यदि हामीले एआईको प्रयोग गरेर शिक्षा, काम र समाजबारे महत्त्वपूर्ण निर्णय गर्न सक्यौँ भने प्रजातान्त्रिक चुनावहरूको कुनै आवश्यकता नै पर्ने छैन। हामी अहिले नै फाइनान्स, ठुला बिजनेस र लडाइँहरूका लागि बिग डाटाकै भर पर्छौँ। यो हेर्दाखेरि अब राजनीतिक निर्णयहरू बिग डाटाले निर्धारण गर्ने अर्को क्षेत्र हुने सम्भावना धेरै छ। हरारीले यो कुरा प्रमाणित गर्न दुई देशहरूबीच हुने युद्धको उदाहरण दिएका छन्। प्यालेस्टाइनका मान्छेहरूले कुनै फोन कल गरे या सोसल मिडियामा केही पोस्ट गरे भने उनीहरूलाई इजरायली माइक्रोफोन, क्यामेरा, ड्रोन र सफ्टवेयरहरूले निगरानी गरिरहेका हुन्छन्। त्यसपछि यो जानकारी डाटा एल्गोरिदम अर्थात् डाटा बुझ्न सक्ने अटोमेटिक सिस्टमले हेरेर विश्लेषण गर्छ। यही एल्गोरिदमले इजरायली सुरक्षा फोर्सलाई कहाँ खतरा छ भनेर बताउँछ। यदि यो बिग डाटा नभएको भए इजरायलीहरूले झन्डै 25 लाख प्यालेस्टाइनीहरूलाई नियन्त्रण गरिरहेको हुने थिएनन्। बिग डाटाले मानिसहरूलाई निर्णय लिन सजिलो बनाएको यो एउटा मात्र उदाहरण हो। च्याप्टर 4, समानता। अरू स्रोत साधनहरूभन्दा डाटाको पहुँच एकदमै सजिलो पाउन सकिन्छ। जमिन, मेसिनरी र अन्य स्रोत साधनहरूले हामीलाई अरूले पाउन नसक्ने धन हासिल गर्न सजिलो बनाउँछ। तर डाटा जताततै छ र लाइटको स्पिडमा हिँड्न सक्छ। डाटालाई हामीले जतिवटा चाहिन्छ त्यतिवटा कपी बनाउन पनि सकिन्छ। त्यसैले भविष्यमा आउन सक्ने ठुलो समस्या भनेको डाटाको स्वामित्व या अनरसिप कसको हुने भन्ने हो। यो समस्या अहिले पनि देखिसकेको छ। ठुला टेक्नोलोजी कम्पनीहरूले व्यक्तिगत डाटा कसरी सुरक्षित राख्ने भन्ने बारेमा सही निर्णय गर्न सकिरहेका छैनन्।
च्याप्टर 5, समुदाय। टेक्नोलोजीको लतले मानिसहरूबीच एक आपसको सम्बन्ध र समुदायको भावनामा ठूलो असर परिरहेको छ। इन्टरनेटले विश्वका कुनै पनि कुनामा भएका मानिसहरूलाई नजिक ल्याउने काम भने गरेको छ। हरारी बताउँछन्, उनी आफ्नो स्विजरल्यान्डमा भएका भाइसँग सजिलै कुरा गर्न सक्छन्। यदि टेक्नोलोजी हुँदैन थियो भने आफ्नो भाइसँगको कनेक्सन गुमाउने थिए। यति भन्दै गर्दा टेक्नोलोजीले हामीसँग नजिकै भएका मानिसहरूसँगको सम्बन्धमा भने नकारात्मक असर पनि पारेको छ। हरारी बताउँछन् कि कसरी टेक्नोलोजीले गर्दा र सधैँ मोबाइल हेरिरहने भएको हुँदा उनलाई आफ्नो पतिसँग बसेर कुरा गर्ने समय समेत मिलिरहेको छैन।
र अन्तमा तपाईलाई यो अडियो बुक समरी कस्तो लाग्यो, कृपया हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि तपाईलाई यो अडियो बुक मन पर्यो भने हामीले तपाईको लागि अडियो जात्रा एप ल्याएका छौँ, जहाँ तपाई यस्तै सेल्फ हेल्प, सेल्फ ग्रोथ बुकहरू यस्तै अडियो फर्म्याटमा सुन्न सक्नुहुन्छ। यसको लिङ्क डिस्क्रिप्सनमा दिएको छ। साथै तपाई हाम्रो अडियो जात्रा मन्थली वा इयरली प्रिमियम सब्सक्रिप्सन लिनुहुन्छ भने प्रत्येक हप्ता नयाँ नयाँ बुक तथा अरू कन्टेन्टहरू सुन्न र पढ्न सक्नुहुन्छ। हस्त, तपाईँको दिन शुभ रहोस्। Keep learning, keep growing. Thank you.